सफलता एक प्रकारले एक ह्याबिट नै हो, एक बानी हो है। सफलता पनि एउटा बानी हो र असफलता पनि एउटा बानी नै हो। तपाईँ असफल हुनुहुन्छ, यो तपाईँको बानीको परिणाम हो, तपाईँको ह्याबिटको परिणाम हो। तपाईँ सफल हुनुहुन्छ, यो पनि तपाईँको बानी हो, तपाईँको ह्याबिटको परिणाम हो है। तपाईँ एक यस्तो माहौलमा आफूले आफूलाई ढाल्दै हुनुहुन्छ, तपाईँ आफूभित्र एक यस्तो प्रकारको ह्याबिट बनाउँदै हुनुहुन्छ, त जुन ह्याबिटको साथमा अटोमेटिक तपाईँ चाहेर नचाहेर पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि एक व्यक्ति, ध्यानपूर्वक सुन्नु होला, एक व्यक्तिको ह्याबिट के छ? दिनमा एक दुई बोतल भ्याउँछ। अब बुझिहाल्नुभयो एक दुई बोतल के हो, दुधको कुरा गरेको छैन मैले है। दिनमा एक दुई बोतल उसलाई चाहियो चाहियो, साथमा एक प्याकेट धुवाँ पनि चाहियो, उडाउनै पर्यो। यो उसको बानी हो। बाँकी साथमा अरू जे जे पनि उसलाई गर्नु लाग्छ गर्छ। अब यो उसको ह्याबिट भयो, ठिक छ। दुई बोतल कम्पलसरी, एक बट्टा उडाउने कम्पलसरी, यो उसको ह्याबिट छ। अर्को व्यक्तिको ह्याबिट छ, कि दैनिक पौष्टिक चिज खान्छ, दुध पिउँछ, बोतलको साटो दुध पिउँछ, अनि बिहान बिहान या त केही न केही काम गर्छ या त मर्निङ वाक जान्छ 4-5 बजे, होइन, उयो उसको दिनचर्या है। अब तेस्रो एउटा अर्को व्यक्ति जो आफ्नो 8 घन्टाको ड्युटी जे जे छ त्यो गर्छ, घरमा पनि जे जे काम छ त्यो गर्छ इमान्दारीपूर्वक, नराम्रो त्यस्तो बोतल धुवाँ यसको केही बानी बेहोरा त्यस्तो छैन है। आफ्नो घरमा परिवारलाई सपोर्ट गर्दै बचेको 1-2 घन्टालाई नियमित रूपमा हेल्दी लिभिङमा दिन्छ, अनि बेलुकाको 1 घन्टा कम्पलसरी यो जुम सेसनमा आउँछ। यो तेस्रो व्यक्तिको ह्याबिट, सबैको ह्याबिट नै हो। 3 क्याटेगोरी मैले भने, कयौँ क्याटेगोरी हुनसक्छ, अहिले जम्मा 3 क्याटेगोरी। पहिलो क्याटेगोरीको ह्याबिटले उसलाई कहाँ पुर्याउँछ? कहाँ पुर्याउँछ? एक मिनट है, अनम्युट गरौँ, तपाईँहरूको पनि वार्तालाप भयो भने राम्रो। पहिलो ह्याबिट, 2 बोतल चाहिन्छ नै चाहिन्छ, अनि साथमा एक प्याकेट धुवाँ उसले उडाउनै पर्छ, बाँकी उसले जे जे गर्छ गर्छ।
सर, त्यो मान्छेलाई त्यस्तो पानी भएको हेबिट भएको मान्छेलाई सर, उसलाई चाहिँ पातालमा पुऱ्याइदिन्छ, पातालमा पुऱ्याउँछ, उसलाई पातालमा
यसको करिब करिब 20 वर्षपछि, 20 वर्षपछि यो कहाँ पुग्छ भन्नु त?
चितामा।
पुऱ्याइदिन्छ।
पातालमा पुर्याइदिन्छ। 20 वर्षपछि ग्यारेन्टी हो, यसलाई क्यान्सर हुनसक्छ, यसको कलेजो खराब हुनसक्छ, यसको किडनी फेल हुनसक्छ, यो ग्यारेन्टी हो है। त यसको परिणाम हो, यो उसको ह्याबिटको परिणाम। अङ्ग्रेजीमा एउटा तपाईँले कोटेसन सुन्नुभयो होला, man makes habit, man makes habit and habit makes man. मान्छेले पहिला एक आदत, एक बानी बनाउँछ, ह्याबिट बनाउँछ, अनि त्यो ह्याबिटले उसलाई बनाउँछ। फेरि अब त्यो ह्याबिट जस्तो छ त्यही हिसाबले उसलाई बनाउँछ। त यो पहिलो ह्याबिटले के बनाउँछ? उसलाई मृत्युतिर लिएर जान्छ। यानि 20 वर्षपछि यो ह्याबिटको साथमा यदि 20 वर्ष उसले गुजार्यो भने 20 वर्षपछि त्यो व्यक्ति कलेजो, किडनी खराब, क्यान्सर आदि आदि हुनसक्छ, मृत्यु भइसके पनि हुनसक्छ। यो ह्याबिटको परिणाम। अब दोस्रो, दुध पिउँछ, पौष्टिक चिज खान्छ, अनि मर्निङ वाक पनि गर्छ, घरमा मेहनत पनि गर्छ। हुनसक्छ यसले जीवनमा त्यति ठुलो केही नउखार्ला, त्यति ठुलो नकमाउला, न केही गर्ला, तर यति हो कि परिवार टेन्सनमा त्यति हुँदैन कमसेकम, होइन, परिवारलाई टेन्सन हुँदैन, अनि आफू पनि हाँसी खुसी यो धरतीबाट पुरै टाइम जिएर बिताउन सक्छ। त यो उसको परिणाम भयो, ठिक छ। अब अर्को तेस्रो क्याटेगोरी, जसले आफ्नो घरको 8 घन्टाको ड्युटी, घरमा सहयोग यताउता सबै गरिसकेपछि बचेको टाइमलाई दैनिक रूपमा 2-3 घन्टा हेल्दी लिभिङलाई दिन्छ र बेलुकाको 1 घन्टा कम्पलसरी केमा आउँछ? जुम सेसनमा आउँछ। यो व्यक्तिको 20 वर्षपछिको जीवनलाई हेर्नु त के हुन्छ? के हुन्छ? यो व्यक्ति 20 वर्षपछि हेल्दी होला, होइन?
अहिले जस्तो म
राजुजी भन्नुहोस्, के भन्दै हुनुहुन्छ? 20 वर्षपछि यसको चाहिँ परिणाम के होला?
सबलाई
अहिले जसरी यो तेस्रो हेबिट छ सर, तेस्रो हेबिटको अनुसार म चलिरहेको छु। आज पनि म 3 बजेपछि घरको काम भ्याएर 3 बजेपछि म निक्लेको र एउटा राम्रो मिटिङ गरेर पनि आएँ र अहिले जुम मिटिङमा पनि छु। किनभने चाहिँ यो हेबिट मैले गरिरहेको छु भने यो हेबिटले एक दिन मलाई एक दिन शिखरको चुचुरामा पुऱ्याउँछ सफलताको। यो मेरो विश्वास हो आफ्नो
अब त्यो शिखरको चुचुरो भने के हो? शिखरको चुचुरो भने चाहिँ के हो भने
सफल।
विष्टजी अब अहिले जति पनि उमेर छ, अब यसलाई ठिक 20 जोडिदियो भने अब 60 प्लस मानौँला होइन, त 60 प्लसको उमेरमा पनि एकदम बच्चासँग खेल्न सक्ने, फुटबल खेल्न सक्ने, जवानसँग पनि राम्रै दौडिन सक्ने, एकदम एक्टिभ र हेल्दी हुन सक्नुहुन्छ।
हजुर।
एक परिणाम। दोस्रो परिणाम, विष्टजीको जीवनमा पैसाको कहिले कमी हुँदैन, परिवारमा झगडा अवश्य हुँदैन, किनकि अधिकांश झगडा त्यसैको कमीको कारणले हुने हो है। पैसाको कमी हुँदैन, महिनाको लाखौँ रुपियाँको आम्दानी हुन सक्छ, सोचेको गाडी, सोचेको घर र सोचेको लाइफस्टाइलमा आफ्नो परिवारलाई लिएर जान सक्नुहुन्छ। यो परिणाम है। अब यो सबै तिनटै चिज हेबिट हो। एउटा हेबिटले उसलाई क्यान्सर दियो, किडनी फेल भयो, कलेजो फेल भयो, अनि त्यसपछि मृत्युतिर लिएर गयो। अर्को हेबिटले व्यक्तिले केही नउखाडे पनि कमसेकम आफूले आफूलाई स्वस्थ बनाएर जीवन कटायो। तेस्रो हेबिटले परिवारलाई पनि स्वस्थ बनायो, आफू पनि स्वस्थ बनायो, आफूलाई धनवान पनि बनायो, अमिर पनि बनायो, जीवनको सम्पूर्ण ख्वाइस पनि उसले 20 वर्ष यही स्पिरिटको साथमा लाग्नु भयो भने सायद त्यस्तो केही ख्वाइस बच्दैन जुन ख्वाइस, जुन इच्छा, जुन आकाङ्क्षा, जुन ड्रिम हेल्दी लिभिङको प्लेटफर्मबाट पुरा नहोस्, यस्तो केही पनि हुँदैन। 20 वर्ष मतलब परिणाम त्यही हो। कयौँलाई तपाईँले प्लान देखाउनुहुन्छ अनि यस्तो यस्तो गर्नुहुन्छ, यो यो हो, यो यो बिजनेस हो, यस्तो यस्तो हो, 3 देखि 5 साल रेगुलर काम गर्नु, त्यसपछि तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन्छ, त्यसपछि तपाईँलाई काम नगरे पनि पैसा आउँछ, तपाईँको बच्चाहरूलाई पनि यताउता भट्किनु पर्दैन, तपाईँको बच्चाहरूलाई जागिर खोज्नु पर्दैन, तपाईँको बच्चालाई तपाईँले जहाँ चाहे त्यहीँ पढाउन सक्नुहुन्छ, तपाईँको बच्चाहरूलाई घर गाडी सबै दिन सक्नुहुन्छ, घर गाडी मात्र होइन तपाईँले विरासतमा एउटा राम्रो संस्कार पनि दिन सक्नुहुन्छ। किनकि बाउ यदि हेल्दी लिभिङमा छ, बाउ यदि हेल्दी लिभिङको निरन्तर ट्रेनिङमा छ, त चाहेर नचाहेर पनि जाने अन्जानेमा पनि छोराछोरी पनि कहिले न कहिले त बाउको एउटा न एउटा त्यो मिटिङमा अथवा त्यो इभेन्टमा गएकै हुन्छ, त एक संस्कार बिल्ड भएको हुन्छ। ठिक छ, त यो परिणाम भयो। त कैयौँ व्यक्तिले जब तपाईँले प्लान देखाउन जानुहुन्छ भन्छन् कि 3देखि 5 साल, 3देखि 5 साल दिनुपर्छ। अरे भाइ किन? अहिले 40 को छौ, हेल्दी लिभिङमा यदि काम गरेन भने 5 सालपछि 45 को त हुन्छौ नै, के हुँदैन है? मतलब हेल्दी लिभिङमा काम नगर्दा पनि 45 त अवश्य भइएला, 55 अवश्य भइएला, होइन कि भइँदैन? भइन्छ भाइ। हेल्दी लिभिङको साथमा पनि 45 भइएला, बिना हेल्दी लिभिङको साथ पनि 45 त अवश्य भइन्छ। किन रिभर्स गियर लाग्नेवाला त छैन, हेल्दी लिभिङ गरेको छैन, मतलब 40बाट 35तिर त झर्नेवाला छैन, 45 त हुने नै हो, रिभर्स गियरको त केही चान्सै छैन जीवनमा, होइन? त भाइ जब 45 हुनु नै छ, यदि हेल्दी लिभिङको साथमा 45 हुनुभयो भने तपाईँको जीवनमा अलग बहार आउँछ, र हेल्दी लिभिङ बिना तपाईँ 45 हुनुभयो भने तपाईँको जीवनमा के आउँछ मैले भनिरहनु पर्दैन है। ठिक छ, त सो हेल्दी लिभिङको साथ र हेल्दी लिभिङको बिना माटो र मूर्तिको अन्तर हुन्छ जीवन, यदि तपाईँले सही रूपमा यसलाई जिउनु भयो भने।